यही सरकार आइसकेपछि पूर्व प्रधानमन्त्री मुद्दामा जानुभयो, यही सरकार आइसकेपछि सांसदहरू निकैजना मुद्दामा निलम्बनमा गए, यही सरकार आइसकेपछि थुप्रा थुप्रा भ्रष्टाचारका काण्डहरू अहिले विशेष अदालतमा छन्। माओवादीका नेता गगन पुरीहरूको अस्ति भर्खर जेल सहितको फैसला अदालतबाट भयो। पढ्नुहोस्, तपाईँको क्वेसनको जवाफ दिँदैछु म। यो सरकार भ्रष्टाचारका विरुद्धमा लागेको सरकार हो। अरूले बाहिर बजारमा हल्ला गरे जस्तो भ्रष्टाचारको संरक्षण गर्ने बाहेक केही गरेन, यस्तो कुरा चाहिँ गलत कुरा नगरौँ, यस्ता कुराको पछि नलागौँ। सरकारले भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा छोडेको पनि छैन, छोड्दैन पनि।
काङ्ग्रेस बाहेक,
पत्रकार साथीहरूलाई यो कुरा म विश्वास दिलाउँछु।
एमाले काङ्ग्रेस बाहेक, एमाले काङ्ग्रेस बाहेक भन्नुहोस्,
के अरे भन्नुहोस् त,
एमाले काङ्ग्रेस बाहेकका भन्नुहोस् न, स्वीकार्नुहोस् न।
तपाईँ मोहन बस्नेत कसलाई भन्नु, कुन पार्टीको हुन्? अहिले टोपबहादुर रायमाझी उ त्यहाँ परतिर जेलमा हुनुहुन्छ, कुन पार्टीको भन्नु? तपाईँको पार्टीको हो?
हुँदा हो,
तपाईँको एन्सर, तपाईँका प्रश्न पुरै आग्रहपूर्ण छन्।
कुरा नगर्नुहोस् न।
एमाले सुन्नुहोस्, काङ्ग्रेस एमाले कोही पनि हेर्दैन, जो भ्रष्टाचारी छ ती सबै चाहिँ थुनामा जान्छन्, ढिलो छिटो जान्छन्।
जिल्ला अधिकारीहरू को हुन्, धनराज गुरुङहरू को हुन् भन्नुहोस् त?
धनराज गुरुङहरूको अदालतमा विचाराधीन छ।
माया दाईहरू को हुन्?
तपाईँ न्यायाधीश होइन नि त तपाईँले फैसला गर्ने, अदालतले जे गर्छ त्यो कुरा मान्नुपर्छ।
एमाले न्यायाधीश हुन् भए, एमाले काङ्ग्रेस आफै न्यायाधीश हुन्, हुन्।
होइनन्, अदालतले गरेको कुरा हामी मान्छौँ। मैले बार बार तपाईँलाई भनेको छु,
वकालत अनुसार तपाईँको ले भनेअनुसार चाहिँ त्यस्तै बुझिन पुगिन्छ।
अदालतले फैसला गरेको नमान्ने न तपाईँलाई न हामीलाई हक छ, कसैलाई पनि छैन। अदालतले रवि लामिछाने थुन्छ, निष्पक्ष भएन भन्नुहुन्छ। सहकारीमा 600 जना मान्छे थुनामा छन्, एउटा रविको कुरा मात्रै कुरा गर्नुहुन्छ, 600 मान्छे थुनामा छन्, ती सबै अदालतको आदेशमा हो, सरकार होइन। अख्तियारले गर्छ केपीओलीलाई दोष, अदालतले गर्छ केपीओलीलाई र सरकारलाई दोष, अनि कुनै अरू निकायले केही निर्णय गर्छन् त्यो सरकारलाई दोष। यस्तो खालको भ्रम पाल्नु हुँदैन, ती स्वायत्त निकाय हुन्।
त्यसो भए हामीले गरेनौँ, अदालतले गर्यो भन्नुहोस् न त। अनि
अदालतले गरे हो, सबै अदालतले गरेको हो।
काङ्ग्रेस एमालेलाई भोट किन दिने जनताले?
84मा काङ्ग्रेस एमालेलाई किन दिने भने देश बनाउन दिने र आजसम्म गरेको इतिहासको योगदानको माया गरेर दिने हो। त्यस कारणले गर्दा पत्रकार साथीहरूले नदौ भने पनि, तपाईँहरूले नदौ भने पनि भोट दिने भनेको एमाले, नेपाली काङ्ग्रेस जस्ता पुराना ठुला पार्टीहरूलाई जनताले भोट दिन्छन्।
त्यसको ब्याज खाइरहने एउटा मात्रै अन्तमा विगतको ब्याज खाइरहने होइन अहिलेका नेताहरू।
हजुर, होइन, विगत मात्रै भनिनँ मैले, आगतको पनि कुरा गरेँ। विगत पनि एउटा कुरा हो। तपाईँ आज जहाँ उभिनु भएको छ त्यो क्यामेरा बोकेर, तपाईँको पनि विगतकै कारणले तपाईँ त्यहाँ उभिनु भएको हो। अलिकति तपाईँसँग भविष्यको आशा पनि अरूले गरे होलान्। त्यसकारण दुइटै कुरा यसमा छ।
तपाईँले जनताले भने जतिका कुरा गर्न सक्नु भएको छ? अस्तिकै गठबन्धनले पनि भने जतिका कुरा गर्न सक्यो?
भने जति सबै कुरा गर्न सकिएन होला। सुन्नुहोस्, एउटा कुरा के हो भने जम्मै कुरा भए म भन्दिनँ, सबै राम्रै राम्रो भयो पनि दाबी गर्दिनँ म, जम्मै हामीले बोलेका सबै पुरा गऱ्यौँ पनि दाबी गर्दिनँ, तर विगतको तुलनामा राम्रो गरेका छौँ, इमान्दार प्रयत्न गरेका छौँ र राष्ट्र निर्माणका लागि योभन्दा अर्को कुनै विकल्प पनि छैन।
सुशासनको कुरा
किनभने 79 साल मङ्सिर 4 गते भोट पाएको भनेको त काङ्ग्रेस एमाले होला नि त।
प्रश्नलाई एउटा प्रश्नको जवाब दिनुहोस् अन्तमा जाँदा जाँदै।
ल भन्नु,
यो केपी ओली नेतृत्वको सरकारले, यो जनताको प्रश्न है, मैले यो मनगढन्ते भनिरहेको छैन तपाईँलाई, जस्तो बिचौलियाहरूलाई संरक्षण गर्ने बाहेक, भ्रष्टहरूलाई काखमा च्याप्ने बाहेक, आफ्नालाई संरक्षण गर्ने, विपक्षीलाई खेद्ने छानी छानिकन, त्यो बाहेक के के भयो भन्नुहोस् न, मलाई भनिदिनुहोस्।
तपाईँले भनेको कुरा भनेको त्यो विपक्षीहरूले लगाउने आरोप बाहेक अरू विशुद्ध केही पनि होइन।
होइन, हेर्न सकिने अवस्था हो
तपाईँलाई एउटा कुरा म सुनाउँछु, सुन्नु एकछिन, तपाईँ प्रश्नमाथि प्रश्न होइन, तपाईँको जवाब म दिन्छु।
यो, जनताले प्रत्यक्ष देख्छ नि यो व्यवस्था।
यही बिचमा तपाईँ चाहिँ नि पत्रकार हो कि बाहिरको मान्छे हो?
आरोप होइन नि त, जनताले प्रत्यक्ष
तपाईँ पत्रकार हो भने उ त्यहाँ बसेर माइकबाट पत्रकारिताको सुन्नुहोस्, जनताले देखाइदिन्छन्। तपाईँ को धम्की दिने?
हेरे,
तपाईँले धम्की दिने होइन, जनताको रूपमा, भोटरको रूपमा।
जनताले
तपाईँ मतदाता कहाँ हुनुहुन्छ त्यहाँ भोट हाल्न आउनुहोस्।
व्यवस्था हो यो।
तपाईँले उहाँ भोट हाल्न आउनु, मतदाता कहाँ हुनुहुन्छ त्यहाँ जनताको तर्फबाट तपाईँ मात्रै ठेकदार होइन जनताको, क्या जनताको ठेकदार भनेका राजनीतिक पार्टीहरू हुन्, खोलेर आउनुहोस् न पार्टी।
जनताको मुद्दा सुन्दाखेरि रिस उठ्ने बानी छ नेताज्यू।
नेताजी रिस उठेको होइन, तपाईँ के भन्नुहुन्छ भने जनताले देखाइदिन्छन्। तपाईँ पत्रकार हो भने कसरी देखाइदिन्छन् भनेर धम्की दिन मिल्छ?
होइन, जनताले त्यो खालको परिवेश बनाइदियो भनेदेखि तपाईँले हाल्ने त होइन।
मैले त्यसको जवाब अघि नै दिएँ, त्यो सम्भावनै छैन। उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई नेकपा एमालेको तर्फबाट म हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अगाडि उद्घोषण गर्दाखेरि ऋषि धमलाजीले नेपाल भारत सम्बन्धको बारेमा आज छलफल गर्ने भनेर भन्नुभएको थियो। तर त्यसभन्दा अगाडि निम्तो गर्ने क्रममा मलाई समसामयिक राजनीतिको सन्दर्भमा छलफल गरौँ भनेर चाहिँ फोन गर्नुभएको थियो। तर जे होस्, यो पनि समसामयिक सन्दर्भ नै हो, तर समसामयिक सन्दर्भभित्रको एउटा सानो पाटो मात्रै हो। त्यसकारण म विषयवस्तुमै केन्द्रित हुनेछु। पछाडि यहाँ हाम्रो लक्ष्मी भाइले उठाएका केही प्रश्नहरूको पनि जवाफ दिने म प्रयत्न गर्नेछु, तर मेरो जवाफ चाहिँ असाध्यै छोटकरीमा र संक्षिप्त रूपमा हुने पनि म जानकारी गराउन चाहन्छु। पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण नेतागणहरू, आज भारतको 79औं स्वतन्त्रता दिवस हो। म सबभन्दा पहिले हाम्रो छिमेकी मित्र राष्ट्र भारत, जो हामीसँग विभिन्न हिसाबले सामिप्यता राख्दछ, भारतको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु आजको 79औं वार्षिक यो स्वतन्त्रता दिवसको सन्दर्भ पारेर। र नेपाल भारत सम्बन्धको चर्चा अगाडि पनि साथीहरूले गरिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो प्रधानमन्त्रीत्वको 14औं महिनापछि एक वर्ष 2 महिना पश्चात यो भदौको अन्तिममा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ भारत जानु पूर्व स्वाभाविक रूपमा यस्ता खालका बहस छलफलहरू हुने नै छन् र सिङ्गो नेपाली जनताले उहाँको भारत भ्रमणको चासो र सरोकार राख्नेछन्। यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। त्यसभन्दा अगाडि उहाँ अरू देशको भ्रमण पनि गरिसक्नु भएको छ, स्पेनको भ्रमण गरिसक्नु भएको छ, हालसालै तुर्कमेनिस्तानको भ्रमण गरिसक्नु भएको छ र 14 गते भदौका दिन उहाँ चीन भ्रमणमा पनि जाँदै हुनुहुन्छ। चीन भ्रमणमा जाँदाखेरि सम्भवतः उहाँले नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गर्नुहुनेछ। त्यसैगरी चीनको राष्ट्रपतिसँग पनि वार्ता कुराकानी हुनेछ। र मैले सुनेसम्म आइतबार, पर्सि आइतबार भारतको विदेश सचिव नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। भ्रमणका दौरानमा प्रधानमन्त्रीको भ्रमणका एजेन्डाहरू तय गर्ने र भ्रमणको सविस्तार तयारी गर्ने काम चाहिँ भारतीय विदेश सचिवको भ्रमणका दौरानमा हुनेछ। त्यसपछि मात्रै अझ बढी खुलस्त रूपमा यो भ्रमणको बारेमा चर्चा गर्न सकिनेछ। अहिले प्रारम्भिक चरणमा मात्रै हामी छौँ, तिथिमिति तोकिएको छ, तर औपचारिक रूपमा त्यसका एजेन्डाहरूमा हामीले प्रवेश गरिसकेको अवस्था छैन। त्यसो भएको हुनाले अहिले नै धेरै चर्चा गर्ने कुरा अलिक छिटो हुन सक्छ। यसपछि पनि फेरि तपाईँहरूसँग हाम्रो पार्टीको तर्फबाट र अहिलेको सत्तारूढ पार्टी, त्यो पनि सरकारको नेतृत्व गरेको पार्टीको नाताले पत्रकार साथीहरूसँग यसपछि पनि विभिन्न तहमा सविस्तार छलफल र चर्चा गरौँला। अहिले म प्रारम्भिक रूपमा के मात्रै भन्न चाहन्छु भने भारत नेपालको छिमेकी मात्रै होइन, छिमेकी त हुँदै हो, 1800 किलोमिटरको सिमाना जोडिएको, तीनतिर भारतले घेरिएको नेपाल जो भूपरिवेष्टित राष्ट्र पनि हो, एक हिसाबले मान्छेले भारत वेष्टित पनि भन्दै आएका छन्। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री भएका बेला अघिल्लो कार्यकालमा उहाँले चीनसँग व्यापार र पारवहन सन्धि गरेर जुन खालको भारत वेष्टित अवस्था नेपालमा रहँदै आएको थियो त्यसलाई त्यो सन्धिले तोड्ने काम सम्पन्न गरिसक्नु भएको छ। अर्थात् चीनसँग बीआरआई सम्झौता गरेर विगतको एकाधिकार जुन सम्बन्ध थियो त्यसलाई तोड्ने काम भएको छ, तर त्यसलाई अझै पनि व्यवहारिक रूप दिने कुरा अझै बाँकी छ। त्यसकारण यो भ्रमणका दौरानमा पनि केही महत्त्वपूर्ण भारत नेपालका पेचिला जुन सम्बन्धहरू छन्, इस्युहरू छन्, त्यसलाई समाधान गर्ने प्रयत्न सम्माननीय प्रधानमन्त्रीज्यूबाट हुने नै छ। नेपाल भारतको धेरै पुरानो मित्र हो, दौते सम्बन्धको हिसाबले पनि पुरानो हो, सांस्कृतिक सम्बन्ध व्यापारिक सम्बन्धका हिसाबले पनि पुरानो मित्र हो भारत। हामीसँग जनसङ्ख्याका हिसाबले, भूगोलका हिसाबले, अर्थतन्त्रका हिसाबले भारत हामीभन्दा ठुलो छ। तर सार्वभौम सत्ता भारत र नेपाल मात्रै होइन, संसारका सबै राष्ट्रसङ्घका सदस्यहरूसँग नेपालको बराबर हैसियत हो भन्ने कुरा केपी शर्मा ओली नै प्रधानमन्त्री भएको बेला उहाँले स्थापित गरेको एउटा मान्यता पनि हो। सार्वभौम सत्ता, सोभरेन्टी ठुलो सानो भन्ने कुरा हुँदैन। जनसङ्ख्यामा ठुलो हुन सक्छ, भूगोलमा ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, तर सार्वभौम सत्ता हाम्रो बराबर छ। यस अर्थमा बराबर सम्बन्धका हिसाबले संवाद नेपालको प्रधानमन्त्रीको तर्फबाट हुनेछ। म सम्झाउन चाहन्छु पत्रकार साथीहरूलाई, 4 वर्ष अगाडि सुधीर चौधरीसँग एउटा संवाद प्रधानमन्त्रीले बालुवाटारमा प्रधानमन्त्री हुँदै गर्नुभएको थियो। त्यो उहाँको संवाद, त्यो अन्तर्वार्ता नेपालमा व्यापक रूपमा चर्चाको विषय बनेको थियो। मलाई एका छ, सम्झना छ, त्यसबेला एमाले मात्रै होइन, एमाले भन्दा बाहिरका विभिन्न आस्था भएका व्यक्तिहरूले पनि एक बिहानै त्यो अन्तर्वार्ता आफ्ना सामाजिक सञ्जालमा सेयर गरेर प्रधानमन्त्री चाहिँ यस्तो हुनुपर्छ जसले नेपालको इज्जत प्रतिष्ठा कायम गर्न सकोस् भनेर बिहानै एक बिहानै धेरैले सेयर गर्नुभएको थियो। अहिले पनि तपाईँ हामीले सामाजिक सञ्जालमा त्यो खोजेर हेर्न सक्छौँ। तर मान्छेहरू हामी अलि छिटो बिर्सिन्छौँ। नाकाबन्दीको सामना गर्दाखेरिको कुरा प्रसङ्ग होस्, भारतले बार बार प्रधानमन्त्रीज्यूलाई निम्तो गर्यो, प्रधानमन्त्री भएपछि चलन पनि छ, तर उहाँले के भन्नुभयो भने नेपालमा लगाइएको त्यो भयावह नाकाबन्दी नतोडेसम्म म भारत भ्रमणमा आउन सक्दिनँ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो। जब भारतले नाकाबन्दी तोड्यो त्यसपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानुभएको थियो। म यो कुरा पनि स्मरण गराउन चाहन्छु। त्यसपछि पनि नेपालको गुमेको भूभागको नक्साङ्कनको प्रसङ्ग छ। त्यसबेला पत्रकार साथीहरू सबैलाई थाहा छ, मञ्चमा बस्नुभएका नेताहरूलाई पनि थाहा छ, केपी ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। भारतले आफ्नो नक्सा प्रकाशित गर्दाखेरि हाम्रो कालापानी, लिम्पियाधुरा र लिपुलेकको जमिन आफ्नै नक्साभित्र सामेल गर्यो। त्यसपछि नेपालले त्यसलाई आपत्ति गर्यो। आपत्ति मात्रै गरेन, नेपालको भूभाग तपाईहरूले सामेल गरेर नक्सा प्रकाशित गर्न मिल्दैन भनेर डिप्लोमेटिक नोट पनि पठायो। तर भारतको तर्फबाट कुनै रेस्पोन्स आएन। नआइसकेपछि नेपालको संसदले सर्वसम्मतिका साथ हाम्रो त्यो गुमेको भूभागलाई सामेल गर्ने गरी संविधानै हामीले अनुसूचीमा संविधानमै त्यो सामेल गरेका थियौँ। यो एउटा नेपाली इतिहासको एउटा महत्त्वपूर्ण परिघटना थियो। र यसरी बेला बेलामा हाम्रो सिमानाको कुरामा र अरू थुप्रै कुरामा समस्याहरू पनि देखिएका छन्। स्वाभाविक हो, छिमेकीसँग केही समस्याहरू हुन्छन्, अरू देशको पनि छ। अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले यो कुरामा राम्रोसँगले अध्ययन गर्नुभएको छ। तपाईँलाई म बताउन चाहन्छु, हाम्रो अहिले पनि 60% व्यापार आयात भारतबाट हुने गरेको छ। अहिले पनि नेपालको 7 लाख युवाहरू भारतमा रोजगारी गर्न गएका छन् र भारतको झन्डै 9 लाखको सङ्ख्यामा त्यहाँका कामदारहरू नेपालमा आएर काम गरिरहेका छन् र ठुलो मात्रामा रेमिटान्स, भारतले प्राप्त गर्ने रेमिटान्सको हिस्सा नेपालको पनि छ। त्यसमा यस्तो सम्बन्ध रहेको देशले चाहिँ अब आफ्ना पुराना समस्याहरूलाई यथावत राख्नु हुँदैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, इपिजीको प्रतिवेदन बुझ्ने काम पनि नरेन्द्र मोदीले समय दिन सक्नु भएको छैन। अब त्यो समय उपलब्ध गराउनुपर्छ, त्यो हामी नेपालको तर्फबाट माग गर्न चाहन्छौँ। र सँगसँगै लिम्पियाधुरा, लिपुलेक र कालापानीको जुन विवादास्पद सिमानाको कुरा छ, त्यो नेपालको भूमि हो, त्यसमा कुनै if but छैन, त्यसमा कुनै तर्क गरिनु पर्दैन, तथ्यले प्रमाणित गरेको छ। त्यो सिमाना नेपालको हो भन्ने कुरामा यसपल्ट त्यो विषय अगाडि बढाउनुपर्छ र भारतले त्यसलाई स्वीकार गर्नुपर्छ, त्यो हाम्रो पनि माग रहेको छ। यसो भनिरहँदाखेरि कतिपय साथीहरूले के व्याख्या गर्नुहुन्छ भने अलिकति सम्बन्ध बिगार्ने कुरा हो कि यो भन्ने पनि बेला बेलामा चर्चा हुने गरेको छ। नेपालको राष्ट्रिय हितको कुरो गर्दाखेरि कहिलेकाहीँ मान्छेहरूले उग्र कुरा गरे भन्ने आरोप पनि हाम्रो प्रधानमन्त्रीले लाउने गर्नुभएको छ। मनमा चाहिँ ठिक कुरा गर्यो भनेर भन्ने, मनदेखि त्यो स्वीकार गर्ने, सिङ्गो नेपाली जनताले स्वीकार गर्ने, तर केही मान्छेहरूले त्यसलाई भ्रम पार्नका लागि यो उग्र कूटनीतिक कुरा अघि सार्यो भनेर चर्चा गर्ने गरेको पनि हामीले सुनेका छौँ। त्यो उग्रता होइन, त्यसलाई हामीले नेपालको राष्ट्रिय हितको कुरालाई त्यो कसीमा राखेर हेर्नुपर्छ। म त्यो पनि आग्रह गर्न चाहन्छु। र यति भनिसकेपछि तपाईहरूलाई मैले फेरि पनि म दोहोऱ्याएर के भन्न चाहन्छु भने विदेश सचिव आएपछि एजेन्डाहरू तय हुन्छन्, भारत भ्रमणका विशेष एजेन्डाहरू नेपालको तर्फबाट पनि प्रस्तुत हुन्छन्, भारतको तर्फबाट पनि प्रस्तुत हुन्छन्। त्यसपछि मात्रै अझ गहिरो गरी हामी यो विषयमा चर्चा गर्ने अवसर पाउनेछौँ। त्यो बेलासम्म चाहिँ अलिकति पत्रकार साथीहरू पनि प्रतीक्षा गर्नु उचित हुन्छ जस्तो मलाई लागेको छ। जहाँसम्म अहिले सरकारले गरेको कामहरूको सन्दर्भ जोडेर अलिकति पत्रकार भाइ हाम्रो यहाँ लक्ष्मी भाइले प्रश्न गर्नुभएको छ। आजको त्यो विषय हो जस्तो मलाई लाग्दैन, तर त्यस विषयमा बहस गर्न चाहिँ सकिन्छ। तपाईहरुलाई म एक दुईवटा कुरा के सुनाउन चाहन्छु भने यो सरकार बनिकन झन्डै एक वर्षको अवधि कट्यो। अबको 11 महिनापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पद हस्तान्तरण गर्नुहुन्छ। त्यो हाम्रो 7 बुँदे सहमतिको एउटा महत्त्वपूर्ण बुँदा हो। यस अर्थमा यसमा कुनै तलमाथि हुँदैन र 84 सम्म यो दुईटा ठुला पार्टीहरू जसको 79 साल मङ्सिर 4 गते हामीले जनताबाट म्यान्डेट प्राप्त गरेका थियौँ, त्यो सरकारको अवधि अब 84 को निर्वाचनसम्म हुनेछ र त्यो निर्वाचनमा हामी नेपाली काङ्ग्रेससँग स्वस्थ र मर्यादित प्रतिस्पर्धा गर्न चाहन्छौँ। नेकपा एमाले पनि काङ्ग्रेस पनि अरू कसैसँग त्यो चुनावमा गठबन्धन गर्दैन। सार्वजनिक रूपमा यो कुरा भइसकेको छ। अब अरू साना पार्टीहरू जसले एक्लै जित्ने हैसियत राख्दैनन् उनीहरू अरू को कोसँग कता एलायन्स गर्लान्, त्यो त्यतिखेरको समयको कुरा पनि होला। तर मैले एमालेको तर्फबाट भन्नुपर्दा हामी त्यो चुनाव चाहिँ एक्ला एक्लै लड्छौँ, ठुला पार्टीहरू एक्ला एक्लै चुनाव लड्छन् र त्यो बेलासम्म नेपाली काङ्ग्रेस र एमालेको बीचको सहकार्य यथावत रहन्छ। र त्यो चुनावपछि चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीले हिजो अस्ति भन्दै हुनुहुन्थ्यो, त्यसपछि पनि अरूले जसरी दाबी गर्दै आउनुभएको छ त्यसरी होइन, त्यसपछि पनि ठुला पार्टीहरूले नै म्यान्डेट लिएर सरकार बनाउने अवस्था बन्छ। अहिलेको अब जनमत हेर्दाखेरि त्यो अवस्था देखिन्छ। यो बीचको अवधिमा सरकारले गरेको कामहरूको सन्दर्भको कुरो गर्दाखेरि मान्छेहरूमा हाम्रो समाजमा अति नकारात्मकता, अति गाली गलोज, अरूलाई होच्याउने प्रवृत्ति यति धेरै बढेर गएको छ कि एकजना सम्माननीय पूर्व प्रधानमन्त्री भारत भ्रमणमा गएर नेपालको आन्तरिक मामिलामा सगर्व घोषणा गरेर आउनुभयो। हाम्रो आन्तरिक मामलाहरूलाई यहाँको टेबुलमा बसेर छलफल गर्नुपर्छ। छिमेकी मित्र राष्ट्रमा गएर यहाँका पार्टीहरूलाई, यहाँको सरकारलाई गाली गर्ने कुरा कहीँ पनि सुहाउँदिलो कुरा हुँदैन, तर गर्ने गरेका छौँ हामीले। हामी हाम्रो मञ्चमा सरकारले गरेका कामहरू होच्याउने, एकले अर्कालाई गाली गर्ने, सबैले सबैलाई भ्रष्टाचारी भन्ने, त्यसो गर्दा अहिलेको प्रणालीका विरुद्ध, गणतन्त्रको विरुद्ध जाने शक्तिहरूलाई मलजल पुगेको छ र त्यस्ता शक्तिहरू अहिले चाहिँ यो गणतन्त्रलाई नै समाप्त गर्न, लोकतन्त्रलाई समाप्त गर्न लागेका छन्। तर्क दिने काम चाहिँ हामीले, आधार दिने काम चाहिँ पार्टीहरूले, अरूलाई गाली गर्ने पार्टीहरूले गरेका छन्।
अब अलिअलि थोरै बोल्नु छ।
त्यसकारण गाली गलोजको संस्कार चाहिँ बन्द गर्नुपर्छ।
जस्तो नि एउटा कुरा क्या, जस्तो तपाईँको काङ्ग्रेस एमालेको गठबन्धन जो वर्तमान ओली नेतृत्वको गठबन्धन छ, यसको उपलब्धि भनेको यो गठबन्धन टिकाइराख्नु मात्रै हो कि अरू पनि केही छन्?
हजुर, अरू धेरै छन्, धेरै छन् र भएका पनि छन्। गठबन्धन टिकाउनु ठुलो कुरो हुँदै होइन, तर एउटा त्यो पनि हो। किन हो भने राजनीतिक स्थायित्व नेपालको विकासका लागि आवश्यक छ। अघि भर्खरै पूर्ववक्ताहरूले भनेको पत्रकार साथीहरूले पक्कै सुन्नुभयो, चीनमा सी जिनपिङ दुई कार्यकाल राष्ट्रपति भएर संविधानै संशोधन गरेर तेस्रो कार्यकालका लागि चाहिँ राष्ट्रपति हुनुहुन्छ। भारतमा नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि राष्ट्रपतिमा काम गर्दै हुनुहुन्छ। यसबीचमा हामीले 12 चोटि प्रधानमन्त्री फेरिसक्यौँ। भनेपछि स्थायित्व आवश्यक छ भनेर यो गठबन्धन बनेको हो। र गठबन्धन बन्दा देशको अर्थतन्त्र कस्तो अवस्थामा थियो तपाईँ हामी सबैलाई थाहा छ। आज त्यो लयमा फर्किएको छ। यो सरकार बनिकन केही दिनमा तपाईँले क्रिकेट रङ्गशाला उद्घाटन भएको हेर्न पाउनुहुन्छ। मान्छेहरू सारा खेलाडीहरू निराश थिए, प्रधानमन्त्रीले घोषणा गर्नुभयो, सम्पन्नको चरणमा छ। तपाईँ हामी सबैलाई थाहा छ, मङ्सिरदेखि हामी दैलेखमा मिथेन ग्यासको परीक्षण उत्पादन सुरु गर्ने भनेर प्रधानमन्त्रीज्यूले निर्देशन पनि गर्नुभएको छ र त्यो अन्तिम तयारीमा छ। यही नागढुङ्गाको सुरुङ नेपालको पहिलो सडकको सुरुङ, त्यो पनि नेपालीले गौरव गर्ने लायक सुरुङ युगमा विधिवत प्रवेश गर्ने गरी त्यो पनि दसैँ अगाडि उद्घाटनको चरणमा छ। अरू थुप्रै विकासका कामहरू भएका छन्। खालि पत्रकार साथीहरूलाई पनि आग्रह गर्छु म, नकारात्मकताको खेतीपाती गर्ने काम पनि तपाईहरूले पनि गर्नु हुँदैन र अरू कोही राजनीतिक पार्टीहरूले पनि गर्नु हुँदैन। देश यसरी बन्दैन। सधैँ सबैलाई नकारात्मक कुराको सन्देश दिएर सबैलाई गाली गरेर देश बन्दैन।
जस्तै अब नेताज्यू, प्रधानमन्त्रीको भारत भ्रमण प्रस्ताव जुन हाम्रो नक्सामा मात्रै उतारिएको छ, तर लिपुलेख, कालापानी, लिम्पियाधुरा त अहिले पनि भारतले त हाम्रै हो भनेर दाबी गर्छ एक किसिमले।
हजुर,
प्रधानमन्त्रीको भ्रमण प्रस्ताव चाहिँ त्यो नक्सामा मात्र होइन कि हाम्रो नेपालकै हो भनेर भारतले स्वतः दिन्छ।
स्वतः दिने कुरा त अब सम्भावना छैन, किनभने उसले पनि नक्सा प्रकाशित गरेको छ, हामीले पनि नक्साङ्कन गरेका छौँ र सर्वसम्मतिका साथ संसदले पास गरेको छ। त्यस्तो बेलामा स्वतः भन्ने शब्द प्रयोग नगरौँ, तर यसपल्ट सम्माननीय प्रधानमन्त्रीको भ्रमणका प्रसङ्गमा त्यो कुराहरू चाहिँ उठ्छ र त्यसलाई चाहिँ विधिवत रूपमा नेपालले चाहिँ त्यो हाम्रो भूमि हो भनेर दाबी हुन त पहिला पनि गरिसक्नु भएको छ, केपी ओली प्रधानमन्त्री हुँदै फेरि पनि त्यसको चाहिँ कुराकानी अगाडि बढ्छ।
भनेको त्यो नक्सामा छापिएको कुरा यसो भोट माग्नका लागि, जनता रिझाउनका लागि
जस्तो प्रधानमन्त्री
फेरि तपाईँ गलत कुरा बोल्दै हुनुहुन्छ, यो कुरा बोल्दै नबोल्नु होला पत्रकार साथीहरू, देशको हितमा यो कुरा छैन।
गरिएको
किन छैन भने कि त तपाईँले भन्नु पर्यो यो नेपालको जमिनै होइन भनेर, नेपालको जमिन हो भने कम्तीमा नक्साङ्कन गर्यो र अब वार्ता निरन्तर अगाडि बढ्छ। मैले तपाईँलाई त्यो कुरा क्लियर गरिसकेको छु। त्यसकारण अलिकति पत्रकार साथीहरूले पनि के सोच्नु पर्यो भने देशको हितमा भएको कुरा भन्नु पर्यो।
जस्तै हवस्, मेरो एउटा प्रश्न, अब 11 महिनापछि तपाईँहरूको गठबन्धन सरकारको तपाईँहरूको कार्यकाल सकिँदैछ, स्वतः शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त्यस पछाडि।
भन्नु त
अब शेरबहादुर देउवा पटक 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 धेरै पटक प्रधानमन्त्री बनिसक्नुभयो, यो पटक बन्दा जनताले उहाँ प्रधानमन्त्री बन्दै गर्दा के आशा गर्ने?
अब यो चाहिँ यहाँ पछि नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ नयन सिंह महर, उहाँले जवाब दिनुहुन्छ। हामीले चाहिँ त्यो बेला गरेको 7 बुँदे जुन सहमति हो होइन, हामीले नेपाली काङ्ग्रेससँग गरेको 7 बुँदे सहमति कार्यान्वयन गर्नका लागि केपी ओलीले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने हाम्रो त्यति बेलाको सहमति हामी पालना गर्छौँ इमान्दारी साथ।
तपाईँको जवाफ चाहिँ के छ? तपाईँको जवाफ चाहिँ के छ? उहाँले
अब त्यो चाहिँ काङ्ग्रेसको आन्तरिक मामिला हो, उहाँहरूले कसरी अघि बढाउनुहुन्छ। काम गर्ने कुरामा त सरकारको निरन्तरता नै हुन्छ, राम्रो काम गर्नुहुन्छ त्यो हामीले अपेक्षा गरेका छौँ, हामीसँगै सल्लाहमा काम गर्नुहुन्छ र काम भएर पनि राम्रो भएन भन्ने प्रचारबाजी पनि हुने गरेको छ। अब 81% निर्यात गत वर्षभन्दा वृद्धि भयो र पनि काम भएन। 1 खर्ब 20 अर्ब राजस्व बढी भयो यसपल्ट उठ्यो, त्यो पनि काम भएन। रेमिटान्स बढ्यो, त्यो पनि काम भएन। ठुला ठुला तपाईँ बुटवल नारायणगढ खण्ड सडककै कुरा गर्नुहुन्छ भने पनि अगाडि चाहिँ सुस्त गतिमा थियो, झन्डै ठेक्का रद्द गर्ने चरणमा थियौँ हामी, तर 60% वृद्धि भयो।
त्यो भनेको जस्तो तपाईँले जति अहिले उच्चारण गरेका कुरा
होइन, काम त भएका कुरालाई स्वीकार्नु पर्यो नि त।
सुन्नुहोस् न, अहिले जति तपाईँले आयोजनाका नामहरू उच्चारण गर्नुभयो होइन, 30 थुनहरू भयो, त्यो एक वर्षमा मात्रै सम्भव भयो?
होइन, एक वर्षमा मैले 60% भने नि तपाईँलाई, गत वर्ष के थियो भने ठेक्का रद्द गर्ने चरणमा पुगेको थियो, त्यो एकदम यथार्थता तपाईँहरूले बुझ्नुपर्छ। ठेक्का रद्दबाट फेरि त्यसलाई काम तीव्रता दिने, ठेक्का रद्द गर्दा प्रोसेसले पनि धेरै अवधि बित्छ, फेरि टेन्डर गर्नु पर्यो, फेरि अदालत जाला। यहाँ त कस्तो छ भने अदालत जाने, अदालतले फेरि त्यसैलाई दे भनिदिने पनि बेला बेला चलन छ। त्यस कारणले कहिलेकाहीँ अदालतले पनि विकास आयोजनामा डिस्टर्ब गरेका छ, हामीले भोगेका छौँ। मेरै जिल्लामा पनि खोटाङमा पनि त्यस्तो धेरैवटा आयोजना भएको छ। अहिले पनि मध्य पहाडी आयोजनामा ठ्याक्कै त्यस्तै भएको छ, गाईघाट दिक्तेल बाटोमा त्यस्तै भएको छ। यस्तो अदालतले बेला बेलामा गर्ने गरेका छ। तर ठेक्का रद्द गर्ने त्यो लामो प्रोसेस छोडेर त्यही निर्माण व्यवसायीलाई काम निरन्तरता दिनका लागि जुन भनियो 60% काम चाहिँ अगाडि बढ्यो। त्यसकारण भएका कुरालाई स्वीकार्नुपर्छ।
एउटा प्रश्न, 84को निर्वाचनमा तपाईँले प्रसङ्ग जोड्नुभयो, यो निर्वाचनमा भोट हाल्ने जनताले हो, तपाईँ काङ्ग्रेस र एमाले सिङ्गल सिङ्गल लड्नु हुनेको साना के अर्थन तपाईँलाई थाहा भएन।
हो,
यदि जनताले भोट हाल्दाखेरि काङ्ग्रेस र एमाले बिना पार्लियामेन्टमा सरकार बनायो भने काङ्ग्रेस र एमाले कहाँ जानु?
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो जनताले भोट हाल्ने, तपाईँले भोट हाल्ने होइन होला।
होइन, तपाईँले भनेको पनि जनताले भन्ने हो, होइन?
भोट हाल्ने र भोट हाल्ने काङ्ग्रेस र एमाले बिना पार्लियामेन्टमा सरकार बनायो भने काङ्ग्रेस र एमाले कहाँ जानु?
तपाईँले भनेको पनि जनताकै कुरा हो, हामीले भनेको चाहिँ अर्कैको कुरा हो। हामीले भनेको चाहिँ खास जनताको कुरा हो, किनभने हामी 40 वर्षदेखि त्यही जनतासँग नङ मासु जस्तो सम्बन्ध भएर राजनीतिमा छौँ र यो मुलुकलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामीले धेरै कुराहरू सिकेर अघि।
40 वर्ष सरकार
त्यसकारण तपाईँले भनेको कुरा भनेको त्यो दिउँसै देख्ने सपना बाहेक अरू केही पनि होइन, त्यो सम्भवै छैन, असम्भव कुरातिर नजाउँ।
एमाले काङ्ग्रेसलाई
त्यो संविधान संशोधन गर्ने भनेर एउटा मुद्दा थियो मेन, त्यो के भइरहेछ, भित्रभित्र भइरहेछ?
हो, त्यो 84को निर्वाचन अगाडि हामी संविधान संशोधन गर्छौँ र अहिले अस्थिरताका जे जस्ता प्रावधानहरू छन् ती सबै परिवर्तन हुन्छन् र देशलाई स्थायित्वतर्फ लाने गरी 84को निर्वाचन संशोधित संविधान अनुसार हुन्छ। यो कुरामा पत्रकार साथीहरूलाई म ढुक्क बनाउन चाहन्छु।
चौरासीमा काङ्ग्रेस एमालेलाई भोट किन दिने जनताले?
84मा काङ्ग्रेस एमालेलाई किन दिने भने देश बनाउन दिने र आजसम्म गरेको इतिहासको योगदानको माया गरेर दिने हो। त्यस कारणले गर्दा पत्रकार साथीहरूले नदौ भने पनि, तपाईँहरूले नदौ भने पनि भोट दिने भनेको एमाले, नेपाली काङ्ग्रेस जस्ता पुराना ठुला पार्टीहरूलाई जनताले भोट दिन्छन्।
त्यसको ब्याज अहिले पनि खाइराख्नु। म तपाईँलाई एउटा मात्रै अन्तमा, विगतको ब्याज खाइरहने होइन अहिलेका नेताहरू।
हजुर, होइन, विगत मात्रै भनिनँ मैले, आगतको पनि कुरा गरेँ। विगत पनि एउटा कुरा हो। तपाईँ आज जहाँ उभिनु भएको छ त्यो क्यामेरा बोकेर, तपाईँको पनि विगतकै कारणले तपाईँ त्यहाँ उभिनु भएको हो। अलिकति तपाईँसँग भविष्यको आशा पनि अरूले गरे होला। त्यसकारण दुइटै कुरा यसमा छ।
तपाईँले जनतालाई भने जतिका कुरा गर्न सक्नु भएको छ? अस्तिकै गठबन्धनले पनि भने जतिका कुरा गर्न सक्यो?
भने जति सबै कुरा गर्न सकिएन होला। सुन्नुहोस्, एउटा कुरा के हो भने जम्मै कुरा भए म भन्दिनँ, सबै राम्रै राम्रो भयो पनि दाबी गर्दिनँ म।
सुशासनको कुरा,
जम्मै हामीले बोलेका सबै पुरा गऱ्यौँ पनि दाबी गर्दिनँ, तर विगतको तुलनामा राम्रो गरेका छौँ, इमान्दार प्रयत्न गरेका छौँ र राष्ट्र निर्माणका लागि योभन्दा अर्को कुनै विकल्प पनि छैन। किनभने 79 साल मङ्सिर 4 गते भोट पाएको भनेको त काङ्ग्रेस एमाले होला नि त।
भ्रष्टलाई संरक्षण, एउटा प्रश्नको जवाब दिनुहोस् अन्तमा जाँदा जाँदै।
ल भन्नु,
यो केपी ओली नेतृत्वको सरकारले, यो जनताको प्रश्न है, मैले यो मनोगणन्ते भनिरहेको छैन तपाईँलाई, जस्तो बिचौलियाहरूलाई संरक्षण गर्ने बाहेक, भ्रष्टहरूलाई काखमा च्याप्ने बाहेक, आफ्नालाई संरक्षण गर्ने, विपक्षीलाई खेद्ने छानी छानिकन, त्यो बाहेक के के भयो भन्नुहोस् न, मलाई भन्नुहोस्।
तपाईँले भनेको कुरा भनेको त्यो विपक्षीहरूले लगाउने आरोप बाहेक अरू विशुद्ध केही पनि होइन।
होइन, हेर्न सक्ने व्यवस्था हो
तपाईँलाई एउटा कुरा म सुनाउँछु, सुन्नु एकछिन। तपाईँ प्रश्नमाथि प्रश्न होइन, तपाईँको जवाब म दिन्छु।
यो, जनताले प्रत्यक्ष देख्छ नि यो व्यवस्था।
यही बिचमा तपाईँ चाहिँ नि पत्रकार हो कि बाहिरको मान्छे हो?
आरोप होइन नि त, जनताले प्रत्यक्ष,
तपाईँ पत्रकार हो भने ऊ त्यहाँ बसेर माइकबाट पत्रकारिताको सुन्नुहोस्, जनताले देखाइदिन्छन्। तपाईँ को धम्की दिने?
प्रत्यक्ष हेर्ने
तपाईँले धम्की दिने होइन, जनताको रूपमा, भोटरको रूपमा।
जनताले प्रत्यक्ष व्यवस्था हो यो।
तपाईँ मतदाता कहाँ हुनुहुन्छ त्यहाँ भोट हाल्न आउनुहोस्। तपाईँले उहाँ भोट हाल्न आउनु, मतदाता कहाँ हुनुहुन्छ त्यहाँ जनताको तर्फबाट तपाईँ मात्रै ठेकदार होइन जनताको। क्या जनताको ठेकदार भनेका राजनीतिक पार्टीहरू हुन्, खोलेर आउनुहोस् न पार्टी।
जनताको मुद्दा सुन्दाखेरि रिस उठ्ने बानी छ नेताज्यू।
नेताजी रिस उठेको होइन, तपाईँ के भन्नुहुन्छ जनताले देखाइदिन्छन्। तपाईँ पत्रकार हो भने कसरी देखाइदिन्छन् भनेर धम्की दिन मिल्छ?
होइन, जनताले त्यो खालको परिवेश बनाइदियो भनेदेखि तपाईँले हाल्ने त होइन।
मैले त्यसको जवाब अघि नै दिएँ, त्यो सम्भावनै छैन, तपाईँको कल्पना बाहेक अरू केही पनि होइन। र अब जहाँसम्म उहाँले प्रश्न गर्नुभएको कुरा छ त्यसमा म एउटा कुरा तपाईँलाई के ढुक्कका साथ भन्न सक्छु भने यही सरकार आइसकेपछि पूर्व प्रधानमन्त्री मुद्दामा जानुभयो, यही सरकार आइसकेपछि सांसदहरू निकैजना मुद्दामा निलम्बनमा गए, यही सरकार आइसकेपछि थुप्रा थुप्रा भ्रष्टाचारका काण्डहरू अहिले विशेष अदालतमा छन्। माओवादीका नेता गगन पुरीहरूको अस्ति भर्खर जेल सहितको फैसला अदालतबाट भयो।
तपाईँलाई
पढ्नुहोस्, तपाईँको क्वेसनको जवाब दिँदैछु म। यो सरकार भ्रष्टाचारका विरुद्धमा लागेको सरकार हो। अरूले बाहिर बजारमा हल्ला गरे जस्तो भ्रष्टाचारको संरक्षण गर्ने बाहेक केही गरेन, यस्तो कुरा चाहिँ गलत कुरा नगरौँ, यस्ता कुराको पछि नलागौँ। सरकारले भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा छोडेको पनि छैन, छोड्दैन पनि।
काङ्ग्रेस बाहेक,
पत्रकार साथीहरूलाई यो कुरा म विश्वास दिलाउँछु।
एमाले काङ्ग्रेस बाहेक भन्नुहोस्,
के अरे भन्नुहोस् त,
एमाले काङ्ग्रेस बाहेकका भन्नुहोस् न, स्वीकार्नुहोस् न।
तपाईँ मोहन बस्नेत कसलाई भन्नु, कुन पार्टीको हुन्? अहिले टोपबहादुर रायमाझी उ त्यहाँ परतिर जेलमा हुनुहुन्छ, कुन पार्टीको भन्नु? तपाईँको पार्टीको हो?
सरकार हुँदा हो, सरकारमा हुँदा हो,
तपाईँको एन्सर, तपाईँका प्रश्न पुरै आग्रहपूर्ण छन्।
कुरा नगर्नुहोस् न।
एमाले सुन्नुहोस्, काङ्ग्रेस एमाले कोही पनि हेर्दैन, जो भ्रष्टाचारी छ ती सबै चाहिँ थुनामा जान्छन्, ढिलो छिटो जान्छन्।
जिल्ला अधिकारीहरू को हुन्, धनराज गुरुङहरू को हुन् भन्नुहोस् त?
धनराज गुरुङहरूको अदालतमा विचाराधीन छ। तपाईँ न्यायाधीश होइन नि त तपाईँले फैसला गर्ने, अदालतले जे गर्छ त्यो कुरा मान्नुपर्छ।
एमाले न्यायाधीश हुन् भए, एमाले काङ्ग्रेस आफै न्यायाधीश हुन्, हुन्।
होइनन्, अदालतले गरेको कुरा हामी मान्छौँ। मैले बार बार तपाईँलाई भनेको छु,
तपाईँको वकालत अनुसार तपाईँको ले भनेअनुसार चाहिँ त्यस्तै बुझिन पुगिन्छ।
अदालतले फैसला गरेको नमान्ने न तपाईँलाई न हामीलाई हक छ, कसैलाई पनि छैन। अदालतले रवि लामिछाने थुन्छ, निष्पक्ष भएन भन्नुहुन्छ। सहकारीमा 600 जना मान्छे थुनामा छन्, एउटा रविको कुरा मात्रै कुरा गर्नुहुन्छ, 600 मान्छे थुनामा छन्, ती सबै अदालतको आदेशमा हो, सरकार होइन। अख्तियारले गर्छ केपीओलीलाई दोष, अदालतले गर्छ केपीओलीलाई र सरकारलाई दोष, अनि कुनै अरू निकायले केही निर्णय गर्छन् त्यो सरकारलाई दोष। यस्तो खालको भ्रम पाल्नु हुँदैन, ती स्वायत्त निकाय हुन्।
त्यसो भए हामीले गरेनौँ, अदालतले गर्यो भन्नुहोस् न त। अनि।
अदालतले गरे हो, सबै अदालतले गरेको हो, तर सरकारले त्यसमा सहजीकरण गरेको छ। ल, पत्रकार साथीहरूलाई धन्यवाद।